नमस्कार, शुभ बिहानी सँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै आज पनि उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला। रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। एमाले अध्यक्ष ओलीमाथि धनकुटामा हातपातको प्रयास, खाँडलाई 30 लाख धरौटीमा छाड्न उच्च अदालतको आदेश। प्रदेश सांसद शर्मा सहित 7 जनालाई जन्म कैदसँगै सांसद महतोलाई सफाई। सर्लाहीमा गोली हानेर सहकारीको रकम लुटपाट। सिद्ध बाबाको सफाई विरुद्ध उच्च अदालतमा पुनरावेदन। सेतीको बाँध खोलेर नदीमा पानी बगाएपछि भेटियो बेपत्ता युवकको शव। विद्युत खपत वृद्धि कार्ययोजना स्वीकृत गर्ने निर्णय। एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता छ ओली। पार्किङ शुल्क सम्बन्धी काठमाडौँ महानगरको कानुन बदर व्यापारीले आफू खुसी शुल्क लिन पाउने। प्रतिवेदनमा एकरूपता ल्याउन काङ्ग्रेसका दुई महामन्त्रीको छलफल। 14 किलो सुन प्रकरणमा अहिलेसम्म 5 जना पक्राउ। डेरीको लापरवाही दुधमा कपाल, माटो र बालुवाका कण। आधा मूल्यमा सरकारी जग्गा बाँड्ने सरकारको तयारी। रूपन्देहीमा निजी क्षेत्रको लगानीमा बनिरहेको क्रिकेट रङ्गशाला फागुनदेखि सञ्चालनमा आउने। नागरिकले अनुभव गर्ने गरी काम गर्न मन्त्री र सचिवलाई प्रधानमन्त्रीको निर्देशन। प्राधिकरणलाई कागजात दिन एनसेलको आलटाल। रैथाने बाली उत्पादनमा जोड दिउँ अर्थमन्त्री डाक्टर महतको भनाई। राष्ट्रपतिसँग क्रुद्ध सभामुख अदालत जान समेत तयार। बाह्रमा मृतक युवालाई शहीद घोषणा माग गर्दै प्रदर्शन। पोखराको प्याराग्लाइडिङमा एकद्वार हटाएपछि विवाद, आन्दोलनमा पाइलट। र एनएसएलमा अपराजित धनगढी शीर्ष स्थानमा उक्लियो। अब समाचार विस्तारमा। मध्य पहाडी लोकमार्ग संकल्प यात्रामा रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा एकजनाले हातपातको प्रयास गरेका छन्। भोजपुरबाट धनकुटा प्रवेश गरेपछि महालक्ष्मी नगरपालिका 5 लेगुवामा ओलीमाथि हातपातको प्रयास भएको हो। ओलीमाथि लेगुवाकै महेश राईले हातपातको प्रयास गरेका हुन्। ओलीको स्वागतमा लाइनमा बसेकाहरूको बीचबाट अघि बढेका राईले ओली नजिकै पुगेर हात हाल्ने प्रयास गरेका हुन्। राईलाई सुरक्षाकर्मी र यात्रामा रहेकाहरूले उनलाई समातेका थिए। राईलाई प्रहरीले पक्राउ गरेको छ। उनले हातपातको प्रयास गर्नुको कारण खुलेको छैन। तर कोशी प्रदेशका प्रहरी प्रमुख डीआईजी राजेशनाथ बास्तोलाले राईले मादक पदार्थ सेवन गरेको पाइएको बताएका छन्। उनले पूर्व प्रधानमन्त्री ओलीलाई उनले छुन नपाएको समेत बताए। बास्तोलाले दावी गरे, उनको मुक्का हान्ने नियत देखिँदैन, महापर्से गरेर त्यस्तो गरेको देखिन्छ। यस्तै नेकपा एमालेका प्रचार तथा प्रकाशन विभाग प्रमुख राजेन्द्र गौतमले विज्ञप्ति निकालेर ओली भोजपुरबाट धनकुटा जाने क्रममा लेगुवा बजारमा जनताबाट स्वागत लिने क्रममा मादक पदार्थ सेवनबाट उत्तेजित बनेका एक व्यक्तिले देखिएको अस्वाभाविक व्यवहारलाई लिएर सामाजिक सञ्जालमा अनर्गल प्रचार भएको दावी गरेका छन्। उनले तथ्य नबुझी अनर्गल प्रचार नगर्न पनि अनुरोध गरेका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्व पक्षका लागि थुनामा पठाएका काङ्ग्रेस नेता बालकृष्ण खाँड उच्च अदालतको आदेशमा रिहा हुने भएका छन्। बिहिबार उच्च अदालत पाटनका न्यायाधीश कृष्णराम कोइरालाले खाँडलाई 30 लाख रुपियाँ धरौटी लिएर थुनामुक्त गर्न आदेश दिएका छन्। यसअघि 15 मङ्सिरमा उच्च अदालतका न्यायाधीश जनक पाण्डे र प्रकाश खरेलको इजलासले खाँडलाई पूर्व पक्षका लागि थुनामा पठाउने वा धरौटीमा रिहा गर्ने भन्ने विषयमा निर्णय दिन सकेको थिएन। खरेलले खाँडलाई पूर्व पक्षका लागि थुनामा पठाउने राय दिएका थिए भने न्यायाधीश पाण्डेले खाँडलाई 30 लाख रुपियाँ धरौटीमा रिहा दिएका थिए। न्यायाधीश बीच राय बाझेपछि उक्त मुद्दा उच्च अदालतकै तेस्रो न्यायाधीशको इजलासमा पठाइएको थियो। सोही मुद्दामा बिहिबार न्यायाधीश कोइरालाले पाण्डेको रायलाई समर्थन गरेपछि खाँड रिहा हुने भएका हुन्। बिहिबार न्यायाधीश कोइरालाले विभिन्न 6वटा आधार देखाउँदै नक्कली भुटानी शरणार्थी प्रकरणमा खाँडको संलग्नताको अवस्था देखिएको भन्न नमिल्ने भन्दै धरौटीमा रिहा गर्ने आदेश दिएका हुन्। पहिलो आधार बालकृष्ण खाँडले पक्राउ परेपछि सरकारी वकिलको रोहबरमा प्रहरी र अदालतमा बयान गर्दा आफूमाथिको आरोप पूर्ण रूपमा इन्कार गरेका छन्। खाँडमाथि गृह मन्त्रालयमा पेश भएको भुटानी शरणार्थी सम्बन्धी प्रतिवेदन फेरबदल गरेको आरोप थियो। गृह मन्त्रालयका कर्मचारीहरूले बयानमा प्रतिवेदन कसरी फेरबदल भयो भन्ने थाहा नभएको बताएका थिए। गृह मन्त्रालयका तत्कालीन सचिव टेकनारायण पाण्डेले प्रतिवेदनमाथि मन्त्रीबाट चासो नदिएको भन्ने बयानलाई न्यायाधीश कोइरालाले धरोटीमा छाड्ने दोस्रो आधार बनाएका छन्।
महोत्तरीमा 8 वर्ष अघि भएको सशस्त्र प्रहरी बलका असई थमन विक हत्या अभियोगमा जिल्ला अदालत महोत्तरीले 7 जनालाई जन्मकैदको सजाय सुनाएको छ। यही मुद्दामा प्रतिनिधि सभा सदस्य लक्ष्मी महतो कोइरी भने सफाई पाएका छन्। मधेस आन्दोलनका क्रममा 25 भदौ 2072 महोत्तरीमा सशस्त्र प्रहरी बलका असई थमन विकको हत्या भएको थियो। उक्त मुद्दामा 28 साउन 2075 महोत्तरी जिल्ला अदालतमा 28 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता भएको थियो। बिहिबार जिल्ला न्यायाधीश उद्धव प्रसाद भट्टराईको इजलासले अभियुक्तहरू सञ्जय कुमार राय, प्रदीप शाह माझी, मोहन ठाकुर, अभिराम शर्मा, धर्मेन्द्र राय, रामशंकर मिश्र र सुरेन्द्र पाण्डेलाई जन्मकैदको सजाय सुनाएको अदालतकी श्रोतेदार नतुन झाले जानकारी दिइन्। जन्मकैदको सजाय सुनाएका अभिराम शर्मा हाल मध्य प्रदेश सभामा लोकतान्त्रिक समाजवादी पार्टीको संसदीय दलका नेता छन्। त्यस्तै जन्मकैदको सजाय पाएका रामशंकर मिश्र ज्वालेश्वर नगरपालिकाका पूर्व मेयर हुन्। सर्लाहीको हरिपुर नगरपालिका 6 मा रहेको जयगंगा बचत तथा ऋण सहकारी संस्थाको 5 लाख रुपियाँ नचिनेका व्यक्तिले लुटेका छन्। एनआइसी एसिया ब्याङ्कबाट पैसा निकालेर सहकारी संस्थातर्फ लैजाँदै गरेकाहरूलाई नचिनेका व्यक्तिले गोली हानेर रकम लुटपाट गरेको प्रहरीले जनाएको छ। सहकारी संस्थाका प्रबन्धक रामनाथ राय र निरा राय पैसा लिएर चढेको मोटरसाइकललाई नियन्त्रणमा लिएर रकम लुटपाट भएको हो। लुटपाटमा संलग्न व्यक्तिहरूको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र पन्जियारले जानकारी दिनुभयो। महिला अनुयायीलाई बलात्कार गरेको आरोप लागेका सिद्धबाबा भनिने कृष्ण बहादुर गिरीलाई सफाई दिने जिल्ला अदालत सुनसरीको फैसला विरुद्ध उच्च अदालत विराटनगरमा पुनरावेदन निवेदन दर्ता भएको छ। गिरीलाई सफाई दिने गरी 27 भदौमा जिल्लाले गरेको फैसला विरुद्ध सुनसरी जिल्ला सहकारी वकिलको कार्यालयले उच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गरेको हो। 4 कार्तिक 2076 चतरा स्थित आश्रममा महिला अनुयायीमाथि जबरजस्ती करणी गरेको आरोप गिरीमाथि छ। तर दोस्रो पटकको सुनवाईका क्रममा जिल्ला अदालत सुनसरीका न्यायाधीश हरिप्रसाद कोइरालाको इजलासले मुख्य प्रमाणको रूपमा पेश भएको अडियो रेकर्ड परीक्षण गर्ने विज्ञको शैक्षिक योग्यता प्रश्न उठाउँदै सफाई पाउने फैसला गरेको थियो। यसअघि 22 मङ्सिर 2077 जिल्ला अदालत सुनसरीका तत्कालीन न्यायाधीश अर्जुन प्रसाद कोइरालाको इजलासले गिरीलाई सफाई दिएको थियो। त्यसका विरुद्ध वादी पक्ष उच्च अदालत पुगेको थियो। उच्च अदालत विराटनगरले प्रमाण नबुझी फैसला गरेकाले प्रमाण बुझेर फैसला गर्नु भन्दै मुद्दालाई जिल्लामै फर्काएको थियो। दोस्रो पटकको फैसला विरुद्ध पनि सरकारी वकिलको कार्यालय उच्च अदालत गएको हो। पोखराको मणिपाल शिक्षण अस्पतालमा उपचार गराइरहेका बेला बेपत्ता भएका तनहुँ घर भई पोखरा बस्ने 19 वर्षीय सङ्गम मिश्र सेती नदीमा मृत फेला परेका छन्। पोखरा महानगरपालिका सेती नदीको बाँध खोलेर नदीमा पानीको बहाव बढेपछि खोजी गर्दा वडा नम्बर 3 स्थित नदीपुर स्थित सेती नदीको बीचमा ढुङ्गामा अड्किएको अवस्थामा उनको शव फेला परेको हो। उनको शव पोस्टमार्टमको लागि पश्चिमाञ्चल क्षेत्रीय अस्पताल पोखरा पठाइएको र घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। तनहुँका मिश्र बिरामी भएपछि उपचारका लागि मणिपाल शिक्षण अस्पताल लगिएको र त्यहाँबाट सम्पर्कविहीन भएको प्रहरीको भनाइ छ। मिश्रसँगै आएका उनका बुबा औषधि लिन गएका बेला इमर्जेन्सी वार्डबाट उनी सम्पर्कविहीन भएका थिए। खोज तलास गर्दा मणिपाल नजिकैको सेती नदीमाथि रहेको झोलुङ्गे पुल परिसरमा उनले लगाएको कपडा र परिचय पत्र भेटेकाले नदीमा हाम फालेको आशंकामा बाँध खोलेर नदीमा पानीको बहाव बढाई खोजी गरिएको जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकले जानकारी दिए। मन्त्री परिषद बैठकले बिहिबार एउटा कार्ययोजना स्वीकृत गर्ने निर्णय गरेको छ भने दुई कर्मचारीलाई बढुवाको निर्णय गरेको छ। सरकारले विद्युत खपत वृद्धि तथा खनिज इन्धन न्यूनीकरण सम्बन्धी कार्ययोजना 2080 स्वीकृत गर्ने निर्णय गरेको हो। सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त कार्ययोजना स्वीकृति गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता रेखा शर्माले जानकारी दिइन्। उनका अनुसार सरकारले नेपाल परराष्ट्र सेवा समूहीकरण विशिष्ट श्रेणीको रिक्त पदमा सहसचिव सेवा लम्साललाई र नेपाली सेनाका उपरथी अशोकराज सिग्देललाई रथी पदमा बढुवा गर्ने पनि निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एनसेल सेयर खरिद बिक्री प्रकरणमा सरकारको संलग्नता भएको आरोप लगाएका छन्। बिहिबार तेह्रथुममा महाकाली मेची अभियान अन्तर्गत आयोजित सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, सुनिन्छ अहिले एनसेल बेच्ने तयारी वा काम भइरहेको छ, यसमा सरकारको संलग्नता नहुने कुरै भएन। उनले एनसेल बेच्ने तयारी भइरहेको भन्दै सरकारको संलग्नता बिना बेचिन नसक्ने दावी गरे। उनले खर्बौंको कारोबार हुने र खर्बौंको मूल्य पर्ने कम्पनी केही अर्बमा मात्र बिक्री गर्न लागि बताए। खर्बको कारोबार खर्बको मूल्य गर्ने कम्पनी केही अर्बमा बिक्री हुँदैछ, सयौं गुणा फरक छ यसमा। उनले देशलाई घाटा परेर सरकारले जालझेल गरी अर्कै कम्पनीमा कौडीको मोलमा नामसारी गर्न लागेको बताए। 4 वर्षमा नेपाल सरकारकै स्वामित्वमा आउने कम्पनी कौडीका मूल्यमा सरकारले जालझेल गरेर बेच्न लागेको बताए। उनले नागरिकले सरकारको संलग्नता छ भने पनि सरकार बोल्न नसकेको बताएका छन्। सर्वोच्च अदालतले व्यापारिक कम्प्लेक्स र निजी भवनमा पार्किङ शुल्क तोक्ने काठमाडौँ महानगरपालिकाको निर्णय बदर गरिदिएको छ। काठमाडौँ महानगरपालिकाले आर्थिक ऐन 2080 मार्फत व्यावसायिक भवनमा सेवाग्राहीले पार्किङ शुल्क तिर्न नपर्ने व्यवस्था गरेको थियो। त्यस्तै व्यावसायिक रूपमा पार्किङ सञ्चालन गर्नेहरूले लिन पाउने शुल्क पनि महानगरपालिकाले तोकेको थियो। 20 मङ्सिरको संवैधानिक इजलासले महानगरपालिकाको आर्थिक ऐनमा रहेका यी दुई विषय संविधानसँग बाझिएको भन्दै बदर गरिएको हो। यो सँगै सबै अब व्यापारिक भवनमा सेवाग्राहीले पनि पार्किङ शुल्क तिर्नुपर्नेछ। त्यस्तै काठमाडौँमा व्यावसायिक रूपमा पार्किङ सञ्चालन गर्नेहरूले पनि आफू खुसी पार्किङ शुल्क उठाउन पाउने भएका छन्। प्रधान न्यायाधीश विश्वम्भ प्रसाद श्रेष्ठ, न्यायाधीशहरू डाक्टर आनन्द मोहन भट्टराई, सपना प्रधान मल्ल, सुषमा लता माथेमा र कुमार रेग्मीको इजलासले काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 को दफा 12(4 र अनुसूची 11 क का केही व्यवस्थाहरू संविधानसँग बाझिएको भन्दै खारेजी गरेको हो। काठमाडौँ महानगरपालिकाले पार्किङ शुल्क सम्बन्धी नयाँ कानुन ल्याएपछि केही व्यवसायीले सर्वोच्च अदालतमा मुद्दा दायर गरेका थिए। सर्वोच्चको संवैधानिक इजलासले सम्पत्ति उपभोग र व्यवसायमा अंकुश लगाउने हक स्थानीय सरकारलाई नहुने आदेश गरेको हो। आदेशमा भनिएको छ, निवेदकहरूको सम्पत्ति उपभोग गर्ने वा व्यवसाय गर्ने हकमा अंकुश लगाउने अधिकार नेपालको संविधानको धारा 228 से स्थानीय तहलाई प्रदान गरेको नदेखि काठमाडौँ महानगरपालिका आर्थिक ऐन 2080 को दफा 12(4 र अनुसूची 11 क 1 र 3 लाई आजको मितिदेखि अमान्य र बदर घोषित गरिएको छ। बजारमा प्याजको अभाव भएसँगै व्यापारीले आफू खुसी मूल्य तोक्न थालेका छन्। अभाव भइरहेकै बेला भारतले गएको शनिबारदेखि निर्यातमा प्रतिबन्ध लगाएपछि प्याजको आयात ठप्प भएको छ। यसले गर्दा बजारमा प्याजको भाव बढेको छ। भारतको प्रतिबन्धको फाइदा उठाउँदै केही व्यापारी र बिचौलियाले प्याजको कृत्रिम अभाव गर्न थालेका छन्। अहिले बजारमा प्याजको मूल्यमा एकरूपता छैन। उपभोक्ताले प्याज किलोमै 170 रुपियाँसम्म तिर्न परेको छ। थोक मूल्यमा प्याजको भाव किलोको 150 रुपियाँसम्म पुगेको नेपाल कृषि उपज आलु प्याज आयात निर्यात तथा थोक विक्रेता संघका महासचिव प्रकाश गजुरेलले बताउनुभयो। भारतले प्याज निर्यातमा प्रतिबन्ध लगाएपछि बजारमा अभाव भएको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिका सूचना अधिकृत विनय श्रेष्ठले बताउनुभयो। नेपालमै उत्पादन हुने अनुकूल वातावरण भए पनि प्याजका लागि भारतकै भर पर्नुपर्ने अवस्था छ। भारतले बेला बेलामा प्रतिबन्ध लगाउँदा माग र आपूर्तिको फाइदा उठाउँदै बिचौलियाले चलखेल गर्ने गरेका छन्। प्याज उत्पादन बढाउन सरकारले 2064 सालदेखि 2069 सालसम्म सिराहा, सप्तरी, धनुषा, सर्लाही, बारा, पर्सा र रूपन्देहीमा प्याज मिसन कार्यक्रम सञ्चालन गरेको थियो। तर प्याज खेतीको क्षेत्रफल र उत्पादन बढ्न सकेको छैन। यसैबीच प्याजमा बजार अभाव भएपछि चीनबाट ल्याउने तयारी भएको छ। केही व्यवसायीले चीनबाट प्याज ल्याउन अर्डर गरिसकेको बताएका छन्। महासमितिमा प्रस्तुत गर्ने प्रतिवेदनलाई एकरूपता ल्याउनका लागि काङ्ग्रेसका दुई महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माबीच छलफल भएको छ। महासमिति बैठकमा थापाले सांगठनिक र शर्माले राजनीतिक प्रतिवेदन पेश गर्ने जिम्मेवारी छ। काङ्ग्रेसले 16 पुसदेखि 19 सम्मको लागि महासमिति बैठक डाकेको छ। सांगठनिक प्रतिवेदन र राजनीतिक प्रतिवेदन लेख्यौं। हामी दुईले लेखेको प्रतिवेदनलाई एकरूपता ल्याउनका लागि छलफल गरेका हौं, महामन्त्री थापाले भने। महामन्त्रीका कामहरू संयुक्त रूपमा गरिएकाले प्रतिवेदनहरू पनि दुईटैको बनाऊ भनेर छलफल गरेका हौं। प्रतिवेदन लेखनमा समेट्ने विषय एक अर्काले सुझाव दिएको महामन्त्री थापाले जानकारी दिए। कार्य सम्पादन समिति बैठक बस्नु अघिल्लो दिन दुई महामन्त्री बीच छलफल भएको छ। कार्य सम्पादन बैठकका बारेमा भने कुराकानी नभएको थापाले प्रस्ताए। सभापति शेरबहादुर देउवाले कार्य सम्पादन समितिको बैठक शुक्रबारका लागि बोलाएका छन्। कञ्चनपुरमा स्वर्गीय राजा महेन्द्रको शालिग राख्ने विषयलाई लिएर राजनीतिक दलबीच मत भिन्नता देखिएको भन्दै स्थानीय प्रशासनले निषेधाज्ञा लागू गरेको छ। प्रमुख जिल्ला अधिकारी गोपाल कुमार अधिकारीले बिहिबारदेखि 7 दिनसम्म लागू हुने गरी भीमदत्त नगरपालिका 4 को संविधान चोकदेखि पूर्वमा दशरथ चन्दको शालिगसम्मको मुख्य सडक र पश्चिममा मदन भण्डारीको शालिगसम्मको मुख्य सडक खण्डमा निषेधाज्ञा जारी गरेका हुन्। स्थानीय प्रशासन ऐन 2028 को दफा 6(3) क बमोजिम जारी आदेश अनुसार यो क्षेत्रमा 7 दिनसम्म 5 जना भन्दा बढी मानिस जम्मा भई जुलुस, प्रदर्शन, धरना, घेराउ, अनसन, सभा जस्ता आन्दोलन वा विरोधका कार्यक्रम गर्न पाइने छैन। प्रज्ञा अधिकारीले संविधान चोकका आसपासको क्षेत्रमा शालिग स्थापना गर्न दिने नदिने सम्बन्धमा विभिन्न राजनैतिक दलहरू बीच मत भिन्नता भइआएको सन्दर्भमा सार्वजनिक शान्ति सुरक्षा सुव्यवस्थालाई कायम राख्न तथा अत्यावश्यक सेवालाई निर्बाध सञ्चालन गर्न निषेधाज्ञा लगाउनु परेको बताएका थिए। संविधान चोकमा बिहिबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलको उपस्थितिमा महेन्द्रको शालिग स्थापना गर्ने तयारी थियो, तर कार्यक्रम सुरु हुनु अघि नै स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको हो। यसअघि शहीद भीमदत्त पन्तको शालिग तोडफोड गरेको अभियोगमा राप्रपाका जिल्ला सचिव सहितका 18 जना नेता कार्यकर्ता पक्राउ परेका थिए। प्रहरीले उनीहरू विरुद्ध सार्वजनिक शान्ति हित विरुद्धको कसुरमा मुद्दा चलाएको छ। उनीहरू अहिले हाजिर जमानीमा छुटिसकेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट यही मङ्सिर 21 गते राति बरामद भएको 14 किलो सुन प्रकरण अहिलेसम्म 5 जना पक्राउ परेका छन्। मङ्सिर 21 गते राति फ्लाइ दुबईको उडान नम्बर FZ 573बाट आएका गोर्खाका 45 वर्षीय चन्द्र घलेको साथबाट प्रहरीले 14 किलो सुन बरामद गरेको थियो। अनुसन्धानका क्रममा बिहिबार प्रहरीले विमानस्थलका सरसफाई सुपरभाइजर सुशीला पाण्डेलाई नियन्त्रणमा लिएसँगै पक्राउ पर्नेको संख्या 5 जना पुगेको त्रिभुवन विमानस्थल भन्सार कार्यालयका प्रमुख डाक्टर टेकराज पाण्डेले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, फोहोरको भाँडोमा सुन लुकाएर बाहिर ल्याउन संलग्न भएको देखिएपछि सरसफाई सुपरभाइजर पाण्डेलाई नियन्त्रणमा लिएको हो। छानबिन पूरा गरेर सबै सार्वजनिक गर्छौं। यस प्रकरणमा विमानस्थल भन्सार कार्यालयका उपसचिव मणिराम पाण्डेको नेतृत्वको समितिले छानबिन गरिरहेको छ। सुनसहित पक्राउ परेका घलेको बयानका आधारमा गोर्खाका मिनबहादुर घलेलाई पनि प्रहरीले पक्राउ गरेको थियो। यस प्रकरणमा विमानस्थलका सरसफाई सहयोगी 2 जना गरी अहिलेसम्म 5 जना पक्राउ परेको प्रमुख भन्सार प्रशासक डाक्टर पाण्डेले बताउनुभयो। भूकम्प प्रभावित जिल्ला जाजरकोटको भेरी नगरपालिका 1 घोयलनेटा गाउँमा झाडापखलाको संक्रमण देखिएको छ। त्रिपालमा बस्दै आएका 50 जना भन्दा धेरै भूकम्प पीडितलाई झाडापखाला देखिएको वडा सदस्य नैना बहादुर विकले बताउनुभयो। उहाँका अनुसार भूकम्पपछि त्रिपालमा बस्दै आएका पीडितलाई 2-3 दिन यता पखालाले सताउने गरेको छ। गाउँमा झाडापखाला देखिएपछि बालबालिका र वृद्ध वृद्धा अलि धेरै जोखिममा छन्। उपचारका लागि सम्बन्धित निकायमा खबर गर्दा पनि अहिलेसम्म कोही नपुगेका र बिरामी तिरपालमै रहेको वडा सदस्य विकले बताउनुभयो। घुएल नेटाका साथै डौरी काँडा, भुन लगायत गाउँमा पनि पखालाका बिरामी देखा परेका छन्। 100 जना भन्दा धेरै घर धुरी रहेको ती गाउँमा धेरै जसोमा चिसोले सताएको छ। आफू 2 दिनदेखि पखालाले थला परेको र 6 वर्षको छोरालाई पनि पखाला लागेको स्थानीय धर्मशिला विकले बताउनुभयो। नजिकमा स्वास्थ्य संस्था नहुँदा बिरामीको उपचारमा समस्या परेको छ। स्वास्थ्य सेवा कार्यालय जाजरकोटका प्रमुख डाक्टर प्रतीक्षा भारतीका अनुसार हिजो दिउँसो 2 बजेपछि घुलनेटा गाउँमा झाडापखाला तथा बान्तले धेरैलाई बिरामी पारेको जानकारी आएको र अलि विकट ठाउँ हुनाले तत्काल जान नसकेको बताउनु भएको छ। उपभोक्ताका लागि दैनिक उपभोग्य शक्तिवर्धक पेय पदार्थ दुधको गुणस्तरमा डेरी सञ्चालकहरूले गम्भीर लापरवाही गरेको पाइएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले गरेको बजार अनुगमनमा उपभोक्ताका लागि बजारमा पठाइने दुधमा कपाल, माटो र बालुवाका कणहरू पाइएको हो। यस्तै उपभोक्ताका लागि म्याद सकिएको दुध पुनः प्याक गरेर बजारमा पठाउने गरेको पाइएको विभागले जनाएको छ। विभागका सूचना अधिकारी एवं प्रवक्ता आनन्द पोखरेलका अनुसार बिहिबार ललितपुरको मिल्क टुडेको फ्याक्ट्री अनुगमनका लागि विभागको टोली पुगेको थियो। अनुगमनका क्रममा म्याद सकिएर बजारबाट उठाइएको दुधका प्याकेटलाई धुलो, हिलो र फोहोर सहित पुनः पास्चराइज गर्न लागेको अवस्थामा विभागले फेला पारेको थियो। करिब 700 लिटर हाराहारी दुधमा कपालको रौँ, माटो, बालुवाको कण र दुधका फोहोर प्याकेटहरू थिए। पोखरेलले भने म्याद सकिएको खान नमिल्ने दुधलाई पुनः बजारमा पठाउन लागेको अवस्थामा जफत गरेर नष्ट गरिएको छ। डेरी उद्योगलाई पहिलो पटक भनेर 3 लाख रुपियाँ जरिवाना गरिएको पनि पोखरेलले बताएका छन्। पोखरेलका अनुसार पछिल्लो समय बजार अनुगमनका क्रममा दुग्ध क्षेत्रमा मानव स्वास्थ्यमा असर पर्ने गम्भीर किसिमको हेलचक्राई देखा परेका छन्। उपभोक्ता मिति सकिएको लेबल उल्लेख नभएको जस्तो गम्भीर कसुर गरेर दुध बिक्री गर्ने उद्योगलाई विभागले 3 लाख जरिवाना गरेको थियो।
सरकारले सरकारी जग्गाको लाल पूर्जा दिँदा अव्यवस्थित बसोबासीले तिर्नुपर्ने राजस्वलाई करिब आधा घटाउने तयारी गरेको छ। राष्ट्रिय भूमि आयोग गठन गरेर भूमिहीन, दलित र अव्यवस्थित बसोबासीलाई जग्गा वितरण प्रक्रिया अघि बढाएको सरकारले करिब 15 महिना अवधिमा जम्मा 4400 परिवारलाई मात्र लाल पूर्जा वितरण गरेको छ। हालसम्म 3,52,000 अव्यवस्थित बसोबासी पहिचान गरिसकेको आयोगले जग्गा वितरणको प्रगति कमजोरी भएको भन्दै राजस्व घटाउने प्रस्ताव गरेको हो। भूमि सम्बन्धी ऐन 2021 ले विभिन्न सूचनाहरूका आधारमा 8 देखि 200% सम्म सरकारी राजस्व तिरेर अव्यवस्थित बसोबासीले जग्गाको लाल पूर्जा लिन पाउने व्यवस्था गरेको छ। तर यति राजस्व तिर्दा गाउँघरमा चलन चल्तीमा जग्गा किन्ने भन्दा पनि महँगो देखिएकाले व्यवहारिक नभएको भन्दै कानुनी संशोधनको तयारी भएको हो। भूमि आयोगका उपाध्यक्ष नहेन्द्र खड्का व्यवस्थित बसोबासीलाई राजस्व लिएर जग्गा दिँदा केही व्यवहारिक समस्या देखिएको बारे प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई जानकारी गराइसकेको बताउँछन्। नियम संशोधन भए आयोगले छिटो काम सकेर लालपूर्जा वितरणलाई तीव्रता दिन सक्ने उनको भनाइ छ। काठमाडौँ महानगरपालिकाले पसलहरूमा बिक्रीमा राखिएका सुर्तीजन्य पदार्थ बिहिबारदेखि जफत गर्न थालेको छ। काठमाडौँमा सुर्तीजन्य पदार्थ बेच्न नपाइने र बेचेको थाहा पाए पसल बन्दसम्म गराउन सक्ने सूचना जारी गरेको भोलिपल्टदेखि महानगरपालिकाले पसलहरूको अनुगमन सुरु गरेको हो। महानगरपालिकाले सुर्तीजन्य पदार्थको भण्डारण, बिक्री, वितरण र प्रयोगमा पुनः प्रतिबन्ध लगाएको छ। बिहिबार बिहान मात्रै महानगर प्रहरीले बालाजु लगायतका स्थानबाट 2 बोरा जडीबुटी र कोटेश्वर क्षेत्रबाट 2 झोला र अरू विभिन्न क्षेत्रबाट 3 बोरा सुर्तीजन्य पदार्थ जफत गरेको महानगर प्रहरीका कार्यवाहक प्रमुख एसपी विष्णु जोशीले जानकारी दिए। महानगर प्रहरीले अनुगमनका लागि 10-10 जनाको 5 टोली परिचालन गरेको छ। त्यस्तै सादा पोसाकमा पनि प्रहरी परिचालन गरेको छ। एसपी जोशीले भने अनुगमन गर्दा पसलमा सुर्तीजन्य वस्तु पाइए सचेत गराउँदै 2 पटकसम्म जफत गर्ने र तेस्रो पटक पनि भेटिए पसल बन्द गराउने सम्मको कारवाही हुनेछ। रूपन्देहीमा निजी क्षेत्रको लगानीमा निर्माणाधीन पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला आउँदो फागुनदेखि सञ्चालनमा आउने भएको छ। तिलोत्तमा नगरपालिकामा निर्माणाधीन क्रिकेट रङ्गशाला फागुन 1 गतेदेखि प्रतियोगिता खेलाउनका लागि तयार हुने भएको हो। यो रङ्गशाला अस्ट्रेलियामा रहेको एक्स्ट्राटेक ओभल नामक IT कम्पनीले निर्माण गरेको छ। बिहिबार भएको पत्रकार सम्मेलनमा एक्स्ट्राटेक ओभल प्रणालीका निर्देशक विनोद कुँवरले निर्माणाधीन क्रिकेट रङ्गशाला अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइएको बताउनुभयो। उहाँले मैदानमा 7वटा पिच रहेको र फागुन 1 गतेदेखि प्रतियोगिताका लागि योग्य हुने बताउनुभयो। रङ्गशालामा पेभिलियन, ड्रेसिङ रुम र अन्य रुम निर्माणको काम आउँदो माघदेखि सुरु गर्ने पनि निर्देशक कुँवरले बताउनुभयो। सबै रुमको काम आउँदो वैशाखसम्म सकिसक्ने उहाँले बताउनुभयो। रङ्गशालामा तत्कालका लागि दर्शक सिट 5000 क्षमताको बनाउने र अन्य कृत्रिम बस्ने ठाउँ बनाइने उहाँको भनाइ छ। आउँदो दशैंसम्ममा रङ्गशालाको सबै काम पूरा हुने उहाँले प्रतिबद्धता जनाउनुभयो। रङ्गशाला आउँदो वैशाखसम्ममा निर्माण सक्ने लक्ष्य राखिएको थियो। क्रिकेट रङ्गशालाको 40 करोड रुपियाँ लागत अनुमान गरिएको छ। अहिलेसम्म 5 करोड रुपियाँ खर्च भएको निर्माण कम्पनीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकले महसुस गर्ने गरी स्पष्ट नीति तथा कार्यक्रमसहित कार्ययोजनाको कार्यान्वयन गर्न मन्त्रिपरिषदका सदस्य एवं विशिष्ट श्रेणीका कर्मचारीलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालयमा बिहिबार भएको आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रम र बजेट कार्यान्वयनको चौमासिक समीक्षा बैठकमा प्रधानमन्त्री प्रचण्डले नागरिकले अनुभूति गर्ने गरी काम गर्न निर्देशन दिनुभएको हो। उहाँले एक अर्काका कमी कमजोरी देखाउनु भन्दा पारस्परिक समन्वय र सहकारका आधारमा काम गर्नुपर्नेमा जोड दिनुभयो। आफू नेतृत्वको सरकारको एक वर्ष कार्यकाल पूरा हुने चरणमा रहेको र यस अवधिमा अपेक्षा गरिए अनुसारका काम भएको प्रचण्डको भनाइ छ। दूरसञ्चार क्षेत्रको नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले एनसेलको सेयर खरिद बिक्री प्रकरणमा कागजात सङ्कलन जारी राखे पनि एनसेलले सेयर खरिद बिक्री सम्बन्धी कुनै पनि कागजात बुझाएको छैन। एनसेलको स्वामित्व रहेको मलेसियन कम्पनी आजेटाले आफ्नो 80% सेयर बिक्री गरेको घोषणा गरेको थियो। अस्वाभाविक मूल्य र प्रक्रियामा कानुनीको सेयर खरिद बिक्री भएको भन्दै चर्को आलोचना र बहस चलेपछि सरकार यो विषयमा सजग भएको छ। एनसेलको सेयर खरिद बिक्री बारे छानबिनका लागि सरकारले पूर्व महालेखा परीक्षक टंकमणि शर्माको संयोजकत्वमा बनाएको समितिले काम थालिसकेको छ। समितिले तोकिएको समयमा काम सकेर प्रतिवेदन बुझाउने बताइएको छ। समितिले कम्पनी रजिस्ट्रारको कार्यालय, कर कार्यालय अर्थात् मन्त्रालय र दूरसञ्चार प्राधिकरणबाट कागजात मागेर अध्ययन थालेको बताएको छ। उक्त दूरसञ्चार प्राधिकरणले पनि एनसेलको सेयर खरिद बिक्री प्रकरणमा आवश्यक कागजात सङ्कलन गरिरहेको बताएको छ। मङ्सिर 20 गते बसेको संसदको अर्थ समितिको बैठकले दूरसञ्चार प्राधिकरणलाई एनसेलको सेयर स्वामित्व खरिद बिक्री सन्दर्भमा विस्तृत अध्ययनसहित जानकारी पेश गर्न निर्देशन दिएको थियो। बेसी सहर नगरपालिका 8मा रहेको पूर्वाधार विकास कार्यालय लमजुङमा लेखा अधिकृत नहुँदा कर्मचारीले 2 महिनादेखि तलब पाएका छैनन्। कार्यालयमा सूचना अधिकारी आशिष पोखरेलले दशैं अघि लेखा अधिकृत यामबहादुर थापा सरुवा भएर अन्यत्र गएसँगै हालसम्म लेखा अधिकृत नहुँदा गत कार्तिक र यही मङ्सिरको तलब पाउन नसकेको बताएका छन्। यहाँ सहायक लेखा अधिकृत समेत नभएको लामो समय भएको छ। यी दुवै पदमा दरबन्दी रिक्त हुँदा तत्काल तलबका साथसाथै बिल भुक्तानी समेत समस्या भइरहेको उनको भनाइ छ। सूचना अधिकारी पोखरेलले भने, हामीले गण्डकी प्रदेशको मुख्यमन्त्री कार्यालयमा दिनहुँ फोन गरेर लेखा अधिकृत पठाउन माग गरिरहेको र मन्त्रालयबाट चाँडै पठाउने आश्वासन आउँछ, तर कर्मचारी आउन्नन्। 21 जनाको दरबन्दी रहेको यस कार्यालयमा हाल 13 जना कार्यरत रहेका छन् भने 8 जनाको दरबन्दी रिक्त रहेको छ। 9 तहको उपसचिव सरहको कार्यालय प्रमुख 3 वर्षसम्म बढीबाट रिक्त हुँदा निमित्त कार्यालय प्रमुखको भरमा पूर्वाधार विकास कार्यालय सञ्चालन हुँदै आएको छ। दरबन्दी अनुसारका कर्मचारी नहुँदा कार्यालयको काम गुणस्तरीय योजना स्थलगत अनुगमन गर्न, कार्यालयमा डकुमेन्ट बनाउनेदेखि योजना कार्यान्वयन गर्नलाई समस्या भइरहेको निमित्त कार्यालय प्रमुख विवेक सिग्देलले बताएका छन्। अर्थमन्त्री डाक्टर प्रकाशरण महतले रैथाने बालीको उत्पादनमा जोड दिन आग्रह गरेका छन्। विधुरमा बिहिबार प्रथम नुवाकोट खेलकुद तथा सांस्कृतिक महोत्सवको उद्घाटन गर्दै उनले रैथाने बालीको बजार र माग पर्याप्त रहेको भन्दै थोरै उत्पादन भयो भने पनि मूल्य धेरै पाइने बताएका छन्। उनले भने, रासायनिक मल, कीटनाशक औषधिले रोग व्याधि बढ्यो, नयाँ नयाँ रोग देखा पर्यो। यी सबै हाम्रो खानपान र जीवनशैलीले गर्दा हो। हाम्रो जीवनशैली सुहाउँदो उत्पादनलाई प्रवर्धन गर्न उन्मुख हुन आग्रह गर्दछु। उनले महोत्सव मार्फत नुवाकोटको कला, संस्कृति, सभ्यता, खेल उत्पादन र विविध विशेषता झल्काउने बताउँदै महोत्सव हेर्न आउनेले जिल्लाको विविधता चिन्ने अवसर पाउने बताएका छन्। उनले भने, देशको सांस्कृतिक र भौगोलिक जलवायु, वनस्पति, चराचुरुङ्गी, जात जाति, भाषा र वेशभूषाको विविधता नेपालको गौरव हो। यो विविधताको संरक्षण हुनुपर्छ। जति धेरै विविधता छ त्यति धेरै हामी समृद्ध हुँदै जान्छौँ। मौलिकता छोड्दा नेपालको पहिचान गुम्ने डर हुने भन्दै हाम्रो धर्म, संस्कृति र जीवनशैलीमा धेरै ठूलो शक्ति रहेको उनको भनाइ छ। संघीय संसदको महासचिवको सिफारिस कार्यान्वयनमा ढिलाइ गरेको भन्दै सभामुख देवराज घिमिरे राष्ट्रपति रामचन्द्र पौडेलसँग रुष्ट भएका छन्। कानुन व्यवसायी र सरकारवालासँग संवाद गरिरहेका सभामुख घिमिरे राष्ट्रपति पौडेलमाथि थप दबाव बढाउने रणनीतिमा छन्। संविधान र कानुन अनुसार भएको सिफारिस राष्ट्रपतिले रोक्नु अनुचित छ, सभामुख घिमिरेले निकटतम स्थलहरूसँग भनेका छन्। संघीय संसदका महासचिव भरतराज गौतमले मङ्सिर 24 गते राजीनामा दिएका थिए। 25 गते सभामुख घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नयाँ महासचिवमा पद्मप्रसाद पाण्डेलाई सिफारिस गरेका थिए। उक्त सिफारिसलाई लिएर घिमिरे र तिमिल्सिना आफै राष्ट्रपति भवन शीतल निवास गएका थिए। सांसद सचिवालयका अनुसार गौतमको राजीनामा स्वीकृत र नयाँ महासचिवमा पाण्डेको नियुक्ति एकसाथ हुने अपेक्षा थियो, तर एउटाको राजीनामा स्वीकृत नहुँदै सोही पदमा भएको अर्को सिफारिस रित अनुसार नभएको भनी राष्ट्रपति कार्यालयले पाण्डेको नियुक्ति होल्ड गरेको छ। शीतल निवासको यो कामलाई सभामुख घिमिरेले सांसदको क्षेत्राधिकारमाथि अनुचित हस्तक्षेप ठानेका छन्। राष्ट्रपति पौडेलका प्रेस सल्लाहकार किरण पोखरेलका अनुसार नयाँ महासचिवमा नियुक्तिका लागि प्राप्त सिफारिस रित पुगेको नदेखिएकोले अध्ययन भइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल एयरलाइन्सले प्रदान गर्दै आएको ग्राउन्ड ह्यान्डलिङ सेवा खोज्नुपर्नेको कारणबारे प्रधानमन्त्रीसँग प्रश्न गरेको छ। विमानस्थल राष्ट्रिय सुरक्षा समेत सम्बन्ध राख्ने क्षेत्र भएको र यस्तो संवेदनशील क्षेत्रको व्यवस्थापन ग्राउन्ड ह्यान्डलिङ खुल्ला प्रतिस्पर्धाको बहानामा निजी, स्वदेशी वा विदेशी कम्पनीलाई दिने निर्णयको औचित्यबारे राष्ट्रिय स्वतन्त्र पार्टीले प्रधानमन्त्रीसँग प्रश्न गरेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति दोलप्रसाद अर्याल नेतृत्वको ओलीले आज बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर दुई बुँदे ध्यानाकर्षण पत्र बुझाएको छ। त्यसमा ग्राउन्ड ह्यान्डलिङसँग मात्र सम्बन्धित तीनवटा प्रश्न छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको ग्राउन्ड ह्यान्डलिङ सेवा खुल्ला प्रतिस्पर्धाबाट निजी कम्पनीलाई दिने निर्णय गरेपछि त्यसको विरोध हुँदै आएको छ। नेपाल एयरलाइन्सका कर्मचारीहरूले धरना र प्रदर्शन लगायतका कार्यक्रम गर्दै आएका छन्। बाह्रको सिमरनगढमा प्रहरीको गोली लागेर मृत्यु भएका युवकको परिवार र आफन्तले बिहिबार प्रदर्शन गरेका छन्। बुधबार सिमरनगढ नगरपालिकामा प्रमुख प्रशासकीय अधिकृतलाई हाजिर गराउन खोजेको विरोधमा उत्रिएका प्रदर्शनकारीमाथि प्रहरीले गोली चलाउँदा स्थानीय लक्ष्मी मुखियाको मृत्यु भएको थियो। बिहिबार उनका आफन्त र परिवारले मुखियालाई शहीद घोषणा गर्नुपर्ने, परिवारलाई राहत दिनुपर्ने, बुधबार नगरपालिकामा ड्युटीमा रहेका प्रहरी निरीक्षक रवि भूषण यादवलाई कारवाही गर्नुपर्ने माग राखेर जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालय बाहिर प्रदर्शन गरेका हुन्। पीडित परिवारले अहिलेसम्म शव पनि बुझेका छैनन्। पोखराको प्याराग्लाइडिङ उडानमा एकद्वार प्रणाली हटाएपछि विवाद उत्पन्न भएको छ। अहिलेसम्म प्याराग्लाइडिङ व्यवसायको छाता संस्था नेपाल हवाई खेलकुद संस्था नाले शुल्क तोक्ने र पालो प्रणाली अपनाउने गर्दै आएको थियो। संस्थाले व्यवसायीलाई शुल्कदेखि आलो पालोमा तोकिदिने कामले सिन्डिकेट हुने र स्वतन्त्र व्यवसायको अधिकार पनि मर्ने भन्दै अहिले व्यवसायीलाई शुल्क तोक्नेदेखि उडान गर्ने सम्मको अधिकार नाले सुम्पिएको छ। संस्थाले व्यवसायीलाई नै शुल्क तोक्न दिँदा र आलो पालो व्यवस्था पनि हटाउँदा प्याराग्लाइडिङ क्षेत्रमा मनपरी बढ्ने भन्दै बिहिबार प्याराग्लाइडरहरूले उडान ठप्प पारेका छन्। संस्थाले यसअघि उडानमा एक रूपमा कायम गर्ने भन्दै आधा घण्टा उडान भर्दा स्वदेशी तथा विदेशी सबैसँग 12,000 रुपियाँ र पालो गरेर उडान गराउने व्यवस्था गरेको थियो। संस्थाबाट एकद्वार प्रणाली मार्फत उडान गराउने कि सम्पूर्ण अधिकार व्यवसायीलाई दिने भन्ने विषयमा व्यवसायीकै बीचमा मतभेद थियो। समाचारको अन्त्यमा खेल खबर। नेपाल सुपर लिग एनएसएल फुटबलमा अपराजित यात्रा कायम राख्दै धनगढी एफसी शीर्ष स्थानमा उक्लिएको छ। जारी सिजन लगातार 5 खेलमा अपराजित रहेको धनगढीले दशरथ रङ्गशालामा एफसी चितवनलाई 1-0 हरायो। खेलको दोस्रो मिनेटमा धनगढीका ओलावाले आफिजले गरेको गोल निर्णायक भयो। रोहन कार्कीले दिएको पासमा आलोवालाले डिबक्स बाहिर चितवनका एक डिफेन्डरलाई छलाउँदै सेकेन्ड बारमा प्रहार गरेको बलले जाली चुमेको थियो। चितवनका किपर विशाल श्रेष्ठले त्यो बल रोक्ने कुनै अवसर पाएनन्। धनगढीले सुरुदेखि नै फरवार्ड लाइनमै 3 विदेशी खेलाडी खेलाएको थियो। त्यसको परिणामले धनगढीले सुरुमै गोलको खाता खोलेको थियो, जुन गोल नै निर्णायक भयो। चितवनले गोल फर्काउन पेनाल्टी सहितका मौका पाए पनि सफल भएन। पहिलो रोजाइमा खेलेका धनगढीका टिकेन्द्र थापाले चितवनका विमल घरती मगरले हानेको पेनाल्टी बचाए। पहिलो हाफको इन्जुरी समयमा भएको यो पेनाल्टी टेकेन्द्रले दायाँतर्फ डाइभ गर्दै बचाएका थिए। हवस् त यिनी खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।